जगज्जननी महामाया भगवतीको। श्री नारायण उवाच। अथात श्रूयतां चित्रं सोमादीनां गमादिकं तद्भृत्य सुश्रुतां नृणां शुभाशुभनिर्दशः यथा कुलाचक्रेण चक्रेण भ्रमणां भ्रमितां च सः तथा श्रेणसं गतिरन्यां पीठादीनां च भवेत्। येहं राशिवृन्दिदं कालचक्रेण ते च मधुमेरुधुरं सरतां प्रदक्षिण सर्वदा ग्रहणम् अनुमुख्यादं गतिरन्यदृश्यते नक्षत्रां च गतिमित्वां भातरे गमनं भातरे गमनं तथा गतिद्वयं तथा विरुद्धं सर्वत्र विनिर्णय स्वयं च भगवान् आदिपुरुषं लोकभावनं नारायण खिलाधारो लोकानां स्वतैर्भ्रमं च कर्मशुद्धिनिमित्तं तु आत्मानं वैत्रयीमयं कविभिश्चैव वेदनं च बीजज्ञानर्कदा भवत् ससुक्रमेण ऋतुषु वसन्तादि च स्वयं यतो पजो समृतदान् गुणान् वै विदितं च तमेव पुरुषां सर्वे त्रया च विद्यया सदा वर्णाचारं पथा तथा स्तौतं कर्म विमुक्तैः श्रद्धयां च योगानां च विना तगै असंजयते श्रेयो विदन्ति ते मत अथैषां च आत्मलोकानं द्यावा भूम्यं तरेण च कालचक्रगतो भुक्ति मासद्वासराशिभिं संवत्सरास्यावायन मासं च पक्षद्वयं विना नक्तं चेतिदं सामद्वयं इत्युद्दिश्यते यावतं षष्ठमसं तु भुजन्ते ऋतुच्यते। संवत्सरयावयं कविभिश्चोपवर्णितं यथा देयं तथाकाशे आकाशं वीथ्यां प्रचरते रविं न प्रोक्तं वर्णं नयनं मुनिपूजिताम् अथं यतं भूमण्डलं सह प्रतिगच्छति गतस्तेन स भुजिं कालं वै वत्सरं विदु संवत्सरं परिवत्सरं मीडावत्सरमेव च अनुवत्सरमिति सरः मितिं पञ्चकमीरितं भानोर्माद्यग्रयं च गमना समगतिभिं कालनिविकालवित्तमयि। ईशं भानोर्गतिं प्रोक्तां चन्द्रादीनं निबोधयम् एवं चन्द्रोर्करश्मिभ्यो लक्ष्ययोजनमूर्धनः उपलभ्यमानो शीघ्रं स्वयं संवत्सरं भुवि न च पक्षाभ्यां चौकदीनाथु भुक्तं मासभुजिं च सपादमाभ्यं दिवस मुक्तिं पक्षभुजिं चरेत्। एवं शीघ्रगतिं सोमं भुक्ति नूनं भवचक्रकं पूर्णया कलावाचित् मामप्राणं प्रीतिर्वाहनं क्षीयमाणं कलाभिषं पितॄणां चित्तरञ्जकम् अहोरात्र तन्मन्त पूर्वापरसु सहस्रगै सर्वजीवं सर्वजीवानि कस्यं च प्राणो जीवत एव हिं भुक्तिं चैव कनक्षत्रं मूर्धं त्रिविधा विभो एवं च षोडशकलां पुरुषो नाधिरुत्तम मयो मनोमयोप्य अमृतदामा सुधाकरं देवर्षि पितृमनुष्यं मनुष्यादि सरिषिष्परिरूधां प्राणाध्यायनशीलतत्त्वाश्च सर्वं मय उच्यते। ततो भवचक्रं भ्रमन्ति योजनानां त्रिलक्षत मेरुप्रदक्षिणभिं योजितं चैश्वरणे तु अष्टाविंश संख्यानि गणितानि सह विदितः। ततं सुकोदिलक्षणं योजनामाथ परिं च पुनः पुरं समस्तसाकर्म्यं परिवर्तते। शीघ्रं मन्दसमावीत गतिर्भिर्वर्चरन् विभो वैलोकनामुनलोकयं प्रायं प्रोक्तं सुभावः। वृदिष्टिविष्टवशं मनो भार्गवं सर्वदा मुनि शुक्रदा बुधवा समाख्यातो योजनां द्विलक्षतः। शीघ्रं सम्पाद समाभिर्गतिनीं शुक्रवत्सदाः।
तथा अद्यावासिन्ति शौर्यं प्राणेभ्य तत्र तु अतीत भ्रामया नापवृष्टायापि च भवसुतम् उपविष्टतरो भौमो योजनानां द्विजलक्षतः बलैस्त्रिपक्षैस्त्रिभिर्तस्त्रिभिं स्वयं भुक्तिराशि नदैकथ। द्वादशापि च देवर्षि यदि वक्रो न जायते प्राणैः शुभकृतोऽयं ग्रहो धनां च सूचकं ततो द्विलक्षमानेनं योजनां च गीष्पतिः। एकैकस्मिन् तन राशो भुक्तं संवत्सरं च यदि वक्रो भवेत् भवर्बानुम् अनुकूलो ब्रह्मवादितं ततं शनिश्चर घोरां च लक्षद्वय परोमितां योजनं सूर्यपुत्रयं त्रिमासै परिभ्रमन् एकैकर्षपरितं सर्वनामिन्मानाग्रह सर्वेषां शुभमदं प्रोक्तं च कालविदं वरै। तत उत्तरप्रोक्तम् एकादशसुलक्षकै योजनै परिसङ्ख्यातं सप्तऋषीणां च मण्डलं लोकानां सम्भावितं मुनयं सप्तते मुनि यद्विष्णुपुरस्थानं दक्षिणं क्रमेतचहचते। नारायणोवाच अथ ते मण्डलायुधं योजनां प्रमाणितं लक्ष्ययोजना समिते परवैष्णवं पदं महाभागवतं श्रीमानर्तते लोकवादिनं होतनपाद्रेतं वह्निनां कश्यपेन च धर्मिणं च चैवास्तिं सकाला पूजां ध्रुवं बहुमानं तदक्षिणायं कुर्वन्ति प्रेक्षकैः सदा। अजिभ्यं च कल्पजीवानाम् उपासते भगवत्पदं ज्योतिर्गणनां च सर्वेषां ग्रहनक्षत्रवादिनां च कालीनां निमिषेणां च ब्राह्मैर्व्यक्तरं हसः अष्टभस्यास्थानुग्रीवं च वीतश्चरणैर्तथा। आसति भासयन्मासं स्वमीया देवपूजितां मेदितं यथायुक्तां प्रसवं कर्षणार्थक मण्डलानि चरितस्ति सवित्रिनयने च एवं ग्रहादय सर्वे भगण्याध्या यथा च यथाक्रमम्। अन्तर्वै विभावेनं कालचक्रे नियोजितं ध्रुवमिवां बलां यासु वायुनोदितं सनं च अकल्पनाक्रमितं ते सेने च खगा इवः कर्मसाधु वायुवशं च सर्वैर्वती। एवं ज्योतिषगणां सर्वे प्रकृति पुरुषच संयोगानुगृहीता ते भूमो न विनिपिते च। ज्योतिषचक्रं जितेद्दिव्यं शिशुमारकरूपकं सोपयोगं भवेत् भवतु योगधारणकर्मभिं यावत् बालकशिरसिं च कुण्डलीभूतवपुः मुनि भूछाग्रे कल्पितो योऽयं ध्रुव उत्तानपादजः। लाङ्गुयेशं सुप्रोक्तं च प्रजापतिकल्मषम् अग्निरिद्रश्च धर्मश्च तिष्ठति सुरपूजितं दाता विधाता पूजाते कट्यां सप्तशत दक्षिणं वर्तभोगिनं कुण्डलाकारमीयुषं च उत्तरायणाभानीयं दक्षपार्श्वे दास्यपार्श्वे पिता सह दक्षिणायन भानिनीं सभ्येनं पार्श्वे पार्श्वे पितानि च कुण्डलभोगविशेषं पार्श्वयोरुभयोरपि समसङ्ख्याश्च वया भवन्ति गजनन्दनः। अजवीतिं पृष्ठभागे आकाशात् सरिदौरदरे पुनर्वसुश्च पुष्यश्च श्रोणयं दक्षिणवामयो आद्रैचलितं पश्चिमयो पादयो दक्षभयो च अभिजितो तत्राळासो नाशयोर्दक्षवामयो। यथा सङ्ख्यं तथैव श्रुतिं च मलं तथा कल्पितं कल्पमिद्वृद्धिं नेत्रयो दक्ष वामयो धनिष्ठां च मूलं च कर्णयोर्दक्ष वामयो मदादिन्यष्टवाणीनिं च दक्षिणायनागानि च युजितं वामसां श्रुतं संयवं क्रीषु क्रमतो मुनि दैवं निगशिषादीन्यं दम्बानि च यानि दशपार्श्वे च वक्रिकेशुं च प्रतिलोभ्यं योजयेत् शतदानं यथा ज्येष्ठां स्कन्दायो दक्षवामयो अग्निरस्तुत्र नावाहं धरायां च हनो यमः पुष्के शृगालं प्रोक्तं मन्दं प्रोक्तम् उपस्यते बृहस्पति ककुदिं वच्चर्यो ग्रहाधिपं नारायण हृदये चन्द्रो मनसि तिष्ठति।
निस्तनरो अश्विनो नाभ्यां सुमां च परिकीर्तितं बहुवं प्राणप्रदयश्चं च गले राहु केवत्येतवं सर्वगीषुं तथा रोमी कोपीषुं तारागणास्मृतम् एवं भगवतो विष्णु सर्वदेवमयं वपु सत्यदां प्रयतं ध्याय प्रयतो वाग्मतो मुनिं निरीक्षमाण चोत्तिष्ठं मन्त्रिणानेन ईश्वरं नमो ज्योतिषलोकां कालयामि मां स्वते महापुरुषया भीतिं महीतिं ग्रहनक्षत्रतारां यामि ऐदिकं पापहं पपागमत्कृतं त्रिकालं नमस्यं स्मृतोऽयं त्रिकालं नश्यति तत्कालजमासु पामम नक्षत्रपामं। नारायण उवाच अधसंविदं प्रीतयुक्तेनं राहुमण्डलं नक्षत्रवाचनं सै सिंहिकेयो धरणं च चन्द्रसूर्यसोममर्दनं सिंहिकासुतम् अमरत्तं तकै खेटगतं लेव्योऽयं विसर्ग्नो गृहात् तदस्तनदत्रेणं बीपं तपोयुदं तथा सूर्यज्ञोऽयम् अपर्घ्यशास्त्रविस्तरं त्रयोदशसहस्रं तु सोमस्याच्छादयो ग्रहा यश यो पर्वसमये वैरानुबन्धिं शाकदमो भवत् चन्द्र सूर्य चन्द्र सोम दुराद्भवेशका छन्दनकारकं तस्मिन् स्वयो भयात्रित्रं विष्णुनां प्रीतं स्वयं चक्रं सुदर्शनं नामं ज्वालामालितभीषणं तत्तेजं दुःसयनं समता परिवारितम्। मुहुर्यो द्विजमानास्तुं च दुरिचातिकितमानसम् अन्नरं निवर्ते सोमम् उपरागव्यति च उच्यते लोकमध्ये तु देवस्य अवबुध्यतां ततो दस्तात्ममाख्यातं लोकं परमपावनं सिद्धानां चरणां च विद्या प्राण च सप्तम योजनायुत विख्यातं लोकानां पुण्यनिवेशिता निषेवितः ततोप्यर्धदेवर्षि यक्षिणां च सहस्रक्षतः पिता सप्रेतभूतानां विहारादिउत्तमम् अन्तरिक्षं प्रोक्तं च यावदासु प्रभातिः यावद्मेधास्ततो इदन्तिं तत्प्रोज्ञ ज्ञानको विधै तदोष्टयोजनानां च शतवाद्विजनो पृथिवीं परिसंख्यातं सुपर्णेशननसारसः हंसादयं प्रोत्पतितं पार्थिवं पृथिवी भवां भृषु निष्ठवस्तावं यथा वधूपवर्णितम् अथातदें सप्तं देवर्षि विवरास्मृतम् एकैको योजनां च माया यो च पुनः अर्जुनाथ विख्यातं सर्वसूतदायकम् अतलं प्रथमं प्रोक्तं द्वितीयं वितलं तथा तृतीयं सुतलं प्रोक्तं चतुर्थं वै तलातलं महातलं पञ्चमं पृष्ठं प्रोक्तं रसातलं सप्ततं विप्रपातालं सप्तैते विवरा स्मृता एतेषु वीलस्वर्गेषु दिवोप्यदिवेव च कामभोगश्चैश्वर्यं समृद्ध भुवनेन च नेतुध्या विहारेषु सुखस्वादा प्रवर्तके दैत्यास गाधवेयसं दानवां बलशालिनां नित्यं प्रमोदितां रक्तां कलपात्रमध्यबन्धुभिं सुहित वीरनो जीवाब्धिं संयुताश्च देहीश्वरः ईश्वरा प्रतिहता कामा माया विनश्यति दिवसन्ति सदा दृढा सर्वतो सुखसंयुतं मनैमाय विभुनां येषु येषु च निर्मिताः पुरप्रकाश भक्तानां मणिप्रवरशालिनां विचित्रभवनाट्टास गोलो लो गोपुराभ्यां सहस्र समाचर चैत्यानां शोभां दृशां सुदुर्लभां च नागासुरां मिथुनीं च स्वपारावतसारिकै गृणकृमितभूतिशं विहै च गृहोत्तमं च अलङ्कृताश्च कांसाश्च उद्यानानि महान्ति च मनं च प्रकाशकारिणीं फलपुष्पं विशालिभिं ललानं च विशाला ईशानेह्यं शोभितभाजितं च शोभितं भाजितं च नानाभिङ्गनामाभिङ्गभर्तानां संयुक्तं च ललाशिभिं सुहितं पुरदैवं पठने समलङ्कृते जलेषु क्षुब्ध नीरदात्रयनेकशः अनेकशः अनेकशः कुमुदोत्पलकालं त नीलप्रोक्ता फलैस्तथा तेषु कृतानि केनां विहारं सकुलानि च इन्द्रियो संवत्सराकाशं तथैवं विविधैश्वरैः। अमराणां च परमाश्रितं चाति संयतिं च यत्र चैव मया क्वापि कालगैर्दिनात्रिभिं यत्र हि प्रवणां च शिरस्तस्तमणि शिरस्रश्मणिभिं च नित्यं तम प्रभातेयं सदां प्रसृष्टकान्तिभिं। नवां च वत्सां दिव्यां परितरसायकं रसानपानस्ताद्यौरैराधने च व्याधय भवि लब्भपि पलिं च जीर्णां तैवर्णे स्वदेशगन्धताः अनुत्यावयोगवस्तां न बाधयन् कदाचन कल्याणं सदा तेकं मृत्युभयं कुतं भवति जसो यत्रं चक्रा चैव सुरोदतान् परिप्राण प्रविष्टे दैत्यं वधूनां गर्भराशयं प्राप्यो भयाप्तं पेतं सम्बन्धि बहुपुत्रकं। हरि शरणम्। अब यो जुन हाम्रो देवी भागवतको कथा प्रसङ्गमा भुवन कोषको वर्णन आइरहेको छ। अब भुवन कोषको वर्णन यहाँ बताइयो, हजुरहरूलाई मैले हिजो पनि बताएको थिएँ। यो कोषहरू भनेका के भने जुन अब त्योमै पत्र पत्र छुट्याइसकेपछि मात्र के त त्यो जुन आफूले खोजेको कुरा प्राप्त गर्न सकिन्छ। त्यसकारण अब हामीले जुन हामी भित्र रहेको जुन त्यो परब्रह्म परमात्मा हो, त्यो परमात्माको हामीले अनुभूति गर्नको लागि के गर्नु पर्यो त भने नेति नेति प्रमाणेन भनेर चाहिँ होइन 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 भन्दै जानु पर्यो। हजुरहरूलाई भने हाम्रो शरीरमा यो पनि जसरी सात द्वीपको विकास गरिएको छ, त्यस्तै हाम्रो शरीरमा हड्डी, मांस, छाला, नसा, मज्जा आदिले भरिपूर्ण भएका छन्। यी जम्मै हाम्रो शाकद्वीप, पुष्करद्वीप, कौञ्चद्वीप, प्लक्षद्वीप, जम्बुद्वीप आदि गरेका सबै जति द्वीपहरू छन् ती सबै द्वीपहरू हाम्रै शरीरभित्र छन्। त्यसकारण त्यो द्वीपहरू भएको जस्तै यी हाम्रा शरीरमा हजुरहरूलाई बताइएको छ 33 कोटी देवताहरू, 33 कोटी देवताहरू भनेको छ। भनेको हजुरहरूलाई अस्ति हिजो पनि बताइयो, अस्ति पनि बताइयो। किनभने यो हाम्रो 33 कोटी देवता भनेका 33 प्रकारका देवता हुन्, जुन एकादश रुद्र, द्वादशादित्य, अष्ट वसु, अनि त्यहाँबाट गएर इन्द्र र प्रजापति अथवा अश्विनी कुमार भने पनि 33वटा छन्। यी 33वटा देवताहरू हाम्रै, किनभने द्वादशादित्य नहुने हो भने हाम्रो शरीरमा ताप कहिले पनि प्राप्त हुँदैन। त्यस्तै गरिकन हामी कहाँ त्यो वसुहरू नभयो भने हाम्रो शक्तिहरू प्राप्त हुँदैनन्। रुद्र नभयो भने हामीहरूलाई जुन चिन्तन गर्ने, मनन गर्ने आदि शक्तिहरू प्राप्त हुँदैन। त्यसकी यी सबै चिजहरू प्राप्त गर्नको लागि हामीले अन्त खोजेर पाइँदैन है। हामीले के गर्नुपर्छ भने त्यो अवधूत गीतामा बताइएको छ कि अवधूत गीतामा मनलाई फकाउनुपर्छ क्या। ए बाबु मन, त नै आत्मा होस्, त नै परब्रह्म परमा, त जन्म अजन्मा होस्, त तेरो चाहिँ जन्म मृत्यु छैन, त नै हो। तैँले हेर, यदि विषय व्यवहारमा गइस् भने त जीव भावमा पर्दछस्, होइन भने त चाहिँ त आफै नै त चाहिँ परब्रह्म परमात्मा स्वरूप होस्। हेर मन, तैँले चाहिँ उतापट्टि चिन्तन गर, यो विषय व्यवहारपट्टि चिन्तन नगर भनेर हामीले यो मनलाई के गर्नुपर्छ भने मनलाई बुझाउनुपर्छ, मनलाई सम्झाउनुपर्छ। जसरी जङ्गलबाट ल्याइएका जनावरहरूलाई हामीहरूले तालिम दिएर त्यो तालिम दिइसकेपछि त्यसले हामीले भनेको जस्तो जस्तो गरी मान्दछ, त्यस्तै गरिकन हामीहरूले पनि यो जुन हाम्रो मन छ नि, मनलाई यदि हामीहरूले त्यसलाई चाहिँ तालिम दियौँ भने, तालिम दियो भने मतलब के नि, त्यसले हामीले भनेको मान्छ। ए बा मन, ए मन त चुप लाग, अब म एकछिन पूजामा बस्दछु भन्यो भने त्यो मन आफै चाहिँ शान्त भएर बस्छ। किन? त्यसलाई अभ्यास गराएको छ नि। अभ्यास गराउँदै गयो भने के हुन्छ त? हामीहरूले त्यो मनलाई नियन्त्रणमा लिन सकिन्छ। मन भनेको त उयो हामीलाई यहाँ महायज्ञ भएको बेला एउटा साधु आउनुभएको थियो, स्वामी रामानन्द भन्ने स्वामी हुनुहुन्थ्यो। उहाँ आउँदै, हेर बाबु, यो मन भनेको त चञ्चले बाँदर हो क्या, यो चञ्चले बाँदर हो। यो चञ्चले बाँदरलाई त यदि तिमीले तालिम गराउन सक्यौ भने त्यो बाँदरले तिम्रो तालमा नाच्दछ, तिम्रै तालमा हिँड्छ, होइन भने तिमीलाई त्यो बाँदरले नचाउँछ। त्यसकारण तिमी त्यो बाँदरले नचाएअनुसार नाच्छौ कि तिमीले बाँदरलाई नचाउँछौ भनेर भन्नुहुन्थ्यो। त्यस्तै के हामीले पनि यो बाँदर रूपी मन छ नि, यो मन भनेको चन्द्रमासँग चाहिँ कल्पना गरिएको छ हाम्रो यो मनलाई। चन्द्रमा कस्तो छ भने चन्द्रमा जब अहिले आज औँसी छ नि, आजसम्म घट्दै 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 गएर प्रकाशित भएको छैन। अब भोलिदेखि फेरि बढ्दै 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 हाम्रो त्यो मन पनि जब हामी भगवत भक्तिपट्टि लगाउन थाल्यौँ भने हाम्रो यो मन चन्द्र यो के भने विषय व्यवहारपट्टि घट्दै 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 जान्छ र अनि त्यसपछि हामीहरूको यो मनमा, यो मनद्वारा नै हामीले त्यो पूर्ण चन्द्र पूर्ण परमात्मालाई अनुभूति गर्न सकिन्छ। त्यसकारण जुन यो दुई परो बताइयो नि सप्त, हाम्रो भुवन कोष भनियो। अब हाम्रो शरीर पाँचवटा कोषले बनेको भनेर हजुरहरूलाई बताइसकिएको छ। अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष। अब त्यो पनि कुन कुन प्रकारले के के कार्य गर्छ, जसरी हामीले प्याजको बोक्रा छोडाउँदै छोडाउँदै गएपछि अन्तिममा प्याजमा केही पनि बाँकी रहँदैन, बन्दकोपीको पात छुटाउँदै छुटाउँदै गयो भने अन्तिममा केही पनि प्राप्त हुँदैन। त्यस्तै गरिकन केही पनि नभएको अवस्थामा पुग्नको लागि जुन हामीले यो कोषहरूलाई पत्र पत्र ढाकिएको हुन्छ, त्यो ढाकिएको कोषहरूलाई चाहिँ हामीले छुट्याउँदै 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 जानुपर्छ। अब अन्नमय कोषबाट त्यो अन्नमय कोषको काम के हो? यो शरीरलाई पुष्टि गर्ने। प्राणमय कोषको यो शरीरहरूलाई सञ्चालन गराउने। प्राणमय मनमय कोष भनेको चाहिँ के भने अब यो कार्य गर्ने उसो गर्ने भनेर गराउने। अनि विज्ञानमय कोष बुद्धि विभाग बुद्धि विचार विवेक प्रयोग गरेर कार्य गर्ने र त्यसबाट प्राप्त भएको आनन्दको अनुभूति गर्ने को हो त? यी सबै अनुभूति गर्ने कार्य मनको हो। हाम्रो यो शरीरले केही पनि कार्य गर्दैन है, हाम्रो शरीरले कुनै कार्य गर्दैन। हजुरहरूलाई बताइसकेको छ, शरीरले कार्य नगर्ने हुनाले यो शरीर मनद्वारा नै यो शरीरलाई चाहिँ चलाइरहेको छ। त्यो मन नभएको अवस्थामा हजुरहरू हाम्रो सुसुप्तिको अवस्थामा अथवा चाहिँ ध्यानस्थ अवस्थामा यो शरीरले कार्य गर्छ, आँखाले देख्दैन, अनि त्यहाँबाट गएर कानले सुन्दैन, नाकले सुन्दैन, जिब्रोले स्वाद पाउँदैन। हजुरहरूलाई उदाहरणै दिएको छु नि, कहिलेकाहीँ भन्ने गरेको छु। बाटोमा हिँड्नुभएको थियो, जाँदै हुनुहुन्थ्यो, जाँदै गर्दाखेरि बिचमा एउटा साथी पनि आएको रहेछ, त्यहाँबाट तपाईँ वारीबाट हिँड्नु भएको थियो, अर्को साथी पारीबाट हुन्थ्यो, तपाईँ यसो अब केही चिन्तन गर्दै हिँड्नु भएको थियो, त्यो हेर्दै जानुभएको थियो। आखिरमा तपाईँको त्यो साथीसँग आँखा पनि जुधेको हुन्छ, तर तपाईँसँग त्यसलाई केही कुरा गर्नुहुन्न। अनि पछि भएपछि हेर तँ त कति ठुलो भएको, तैँले मलाई देखेर पनि नबोलिकन हिँडिस् भन्छ नि। त्यो बेलामा हाम्रो आँखाले कार्य गर्यो कि गरेन? कार्य त गरेन नि त्यो बेला, किनभने त्यो आँखाले देखेको नि छ, तर त्यो आँखामा मन गएर टाँसिएन। मन नटाँसिएको हुनाले हामीले त्यसलाई चाहिँ अनुभव गर्न सकेनौँ। जहाँ मन छ त्यहाँ मन छौन्जेलसम्म विषय र अरू व्यवहारको अनुभव हुन्छ। जब मन हुँदैन त्यसपछि विषय र व्यवहार रहित भएर परब्रह्म परमात्मा पुगिन्छ। त्यसै कारणले हामीहरूले पनि के विचार गर्नु पर्यो भने यहाँ जसरी यत्पिण्डम तद् ब्रह्माण्डम भनेर बताइएको छ, जुन जुन यो पिण्ड भनेको यो हाम्रो शरीर छ नि, यो शरीर जस्तो छ यो ब्रह्माण्ड पनि त्यस्तै छ। शरीरमा जे जे देवताहरूका निवास गर्नुभएको छ यो ब्रह्माण्डमा त्यही त्यही देवताहरू निवास गर्नुभएको छ। त्यसकारण हामीले यो विचार गर्नुपर्दछ भनेर बुझाउनको लागि नै यो जुन धर्मशास्त्रमा बताइएको छ कि यस्ता यस्ता कोषहरू छन् भनेर बताउनु भएको छ। यस्तै अब नारदले सोध्नुहुन्छ यो कथा प्रसङ्ग अनुसार, होइन हजुरले चाहिँ बताइदिनु भयो यी द्वीपहरू छन् कुन सबै बताउँदै हुनुहुन्छ। अब मलाई क्रौञ्च द्वीप कस्तो छ र ती द्वीपहरूमा चाहिँ के के छन्, कस्ता कस्ता पर्वतले व्याप्त भएका छन्, अनि त्यहाँ पुरुषहरू कुन छन्, अनि त्यहाँ कुन देवताको पूजा गर्दछन्, त्यो मलाई जान्नको साह्रै इच्छा छ, बताइदिनुहोस् भनेर बताउनु भएछ। र अब क्रौञ्च द्वीप भन्दा अनि क्रौञ्च द्वीपको कुरा मैले हिजो बताइयो। अब कुशद्वीपको कुरा, कुशद्वीपम परिवृतो श्री नारायणवाच कुशद्वीपस्य परिवृतं घृतोदावरणं महत्। कुशद्वीपमा चाहिँ घृत सागरले वेष्टित गरिएको छ भनेको मतलब हाम्रो हड्डीलाई वरिपरि केले बेरेको छ त? मासुले बेरिएको छ। अनि त्यसमा चाहिँ त्यो हड्डीभित्र के छ? हाम्रो हड्डीभित्र भएको जुन सेतो पदार्थ मज्जा छ, त्यो मज्जा नै घृत समुद्र हो। त्यसकारण हेर्नुहोस्, यही घृत समुद्र चाहिँ युक्त भएको जुन कुशद्वीप छ, त्यो कुशद्वीपमा चाहिँ यसो उसभक्तां भिन्नको पुरातनं क्षीरोदिन मानेनं वरुणेन रक्षितः। हेर्नुहोस्, हाम्रो यो छ नि, यो द्वीपहरूलाई जलहरूले सिञ्चित गरेर वरुणले रक्षा गर्नुभएको छ। हाम्रो शरीरलाई नि त यहाँ त त्यो वरुणले रक्षा गर्नुभएछ, हाम्रो शरीरलाई कसले रक्षा गरेछ? हामीले रक्षा गरे हो। हामीले औषधि खाएर, अन्न जल खाएर, पानी खाएर हामीले यो शरीरको रक्षा गरे हो। त्यही शरीर सबै त्यो हुँदा हुँदै पनि त्यो शरीरले कार्य जम्मै गर्न छोड्छ। कुन बेला त भनेदेखि तुलसाको मोठमा सुतेको बखतमा, त्यो बखतमा के हुन्छ भने नि, हामीलाई त्यहाँ रक्षा गर्ने त थियो नि, कसैले नै रक्षा गरेन। अब किन त्यसमा जुन रक्षा गर्नको लागि बसेको हामीलाई सत्ता धारण गरेर जुन हामीलाई प्रकाशित गरिरहेको यो जीवलाई प्रकाशित गरिरहेको तत्त्व छ, त्यो तत्त्वले जब त्यो जीवलाई हाम्रो शरीरबाट त्यो हिजै बताइयो दुईटा रुखका चरा छन्, ती सँगै आउँछन्, सँगै जान्छन्, सँगै बस्छन्, तर एउटा खान्छ विषय भोग गर्छ, अर्कोले एउटा केही पनि खाँदैन, त्यो त्यही भनेर बताइएको थियो नि। त्यस्तै हो, हाम्रो शरीरमा पनि दुईटा चरा छन्, तर हामीले विषय व्यवहारपट्टि लागेर गऱ्यौँ भने के हुन्छ, त्यो चराको रूप रङ जम्मै उस्तै छ, सबै त्यस्तै छ, तर त्यहाँ व्यवहारले गर्दाखेरि छुट्टै भएको जस्तो हुन्छ, तर त्यहाँ वास्तवमा एउटै हुन्छ। त्यसले छोडेर गएपछि त्यहाँ केही पनि बाँकी रहँदैन। हेर्नुहोस्, त्यस्तै गरिकन अब वरुणले रक्षा गरिरहनु भएको छ। अनि जुन यो कुशद्वीपको स्वामी भनेको कुन हुन्, धृतपृष्ठ नाम गरेका प्रियव्रतका छोरा छन्। ती छोराले यसलाई चाहिँ रक्षा गरेर राख्नु भएको छ। उनलाई नै सबै लोकहरूले नमस्कार गर्दछन्। अनि उनले जसरी प्रियव्रतले 7 भाग लगाएर 7वटा द्वीप बनाउनु भयो, त्यस्तै गरिकन त्यो धृतपृष्ठले पनि 7 भाग लगाएर आफ्ना छोराहरूलाई चाहिँ जिम्मा लगाउनु भयो। अनि जिम्मा लगाएपछि उहाँ चाहिँ के गर्नुभयो भने, किनभने हामीहरूले पनि सबै कुरा जिम्मा लगाइसकेपछि जस्तो कि हाम्रो शरीरका अङ्गहरू छन् नि, प्रत्येक अङ्गहरू प्रत्येक देवताहरूलाई जिम्मा लगाएपछि हामी कसको शरणमा पुग्छौँ?
भनेपछि जुन त्यो परब्रह्म परमात्मा महामाया भगवतीको शरणमा पुग्छौँ। त्यसै गरिकन ती धृतपृष्ठले पनि आफ्ना भएभरका सबै कुरा जिम्मा लगाएपछि उनी पनि महामाया भगवतीको चरणमा पर्नुभयो। अब भनेपछि जम्मै कुरा हामी कतै तीर्थ गर्न गएका छौँ अथवा कतै यात्रामा गएका छौँ, हामीले सम्पत्ति धन सम्पत्ति पनि यात्राको खर्च बोकेको छ भने त्यो खर्च बोक्ने मान्छेलाई कति डर हुन्छ, कता चोरेला, के होला, कसो होला। जब त्यो सम्पत्ति अर्कोलाई जिम्मा लगाइदियो भने के हुन्छ त्यसलाई? अब चोरको नि डर भएन, केही पनि भएन। त्यस्तै गरिकन हामीले पनि यो मेरो भन्ने भावनाले हामीले चाहिँ पोको पारेर बसेका छौँ नि जुन कुराहरू, त्यो पोको पारेका वस्तुहरू यदि हामीले अरूलाई जिम्मा लगाइदियौँ भने के हुन्छ त? अब हामी ढुक्क भयौँ, किनभने सबै जिम्मा लगाएपछि हामीलाई यमराजको भय पनि भएन, अनि त्यहाँबाट कालको भय नि भएन, केही पनि भएन। किन त सबै जिम्मा लगाइसकेपछि यो शरीरै मेरो होइन भने अब उसले लिएर जाने कसलाई? यमराजले लिएर जाने कसलाई? यो शरीरलाई लाने हो भने शरीर लडिरहेको हुन्छ। यदि आत्मालाई लाने भयो भने जस्तो कि अब यहाँ भनौँ यो घरभित्र भएको जुन यो खाली ठाउँ छ, यो ठाउँ र बाहिर भएको खाली ठाउँमा यो घरको नष्ट भयो भने, यो घरलाई हामीले नष्ट गरिदियौँ भने यहाँ भित्र रहेको आकाश कहाँ जान्छ? आकाश कहाँ जान्छ? आकाशमै मिल्छ। भनेपछि यहाँ भएको के त पनि बन्धन केले बनाएको छ त? यो गाह्रोहरूले बन्धन बनाएको छ। त्यस्तै हामीलाई पनि कसले बन्धन बनाएको छ? शरीरले बन्धन बनाएको छ। त्यो शरीरले बनाएको हामी शरीर छुट्टै अनि हामी भित्र भएको छुट्टै अनि त्यो अर्को भित्र भएको छुट्टै भनेर हामीले जुन कल्पना गरेका छौँ नि, यहाँ पनि त घरहरू विभिन्न छन्, त्यो घरभित्रमा आकाश सबैमा छुट्टा छुट्टै छ। तर यो घरहरूको कुनै समयमा अन्त्य भयो भने यो घरभित्र रहेका जुन यो आकाश छुट्टै त छैन, एकै हो। त्यसै गरिकन हामीले पनि उनै परब्रह्म परमात्मालाई कै हामी हौँ। यी परब्रह्म परमात्मा जसरी आकाश जताततै व्याप्त भएको छ, त्यस्तै गरिकन हामीमा पनि यो आत्मा व्याप्त भएको छ भनेर के गरी कुन बेला दृढ निश्चय हुन्छ, तब हामीले आफूसँग भएका जुन वस्तुहरू छन् त्यो अरूलाई जिम्मा लगाइसकेपछि जसरी आफू ढुक्क हुन्छ व्यवहारिक जीवनमा, त्यस्तै गरिकन पारमार्थिक जीवनमा पनि हामीले भगवानलाई जिम्मा लगाइदियौँ भने के हुन्छ त? हामी पनि ढुक्क हुन्छौँ। हेर्नुहोस्, अनि जब यसरी ती राजाले जुन धृतपृष्ठले 7 भागमा बाँडिदिएपछि अनि उनी चाहिँ शरणमा भगवतीको शरणमा पर्नुभयो। अनि त्यसपछि हेर्नुहोस् अब कुन कुनमा चाहिँ भने आमो मधुरुह मेधपृष्ठ सुधामक राजिष्ट लोहितार्ण वनस्पति आदि गरेका 7वटा द्वीपहरू छन्। ती 7वटा द्वीपमा आफ्ना 7वटा छोराहरूलाई जिम्मा लगाउनुभयो। अनि त्यसपछि जसरी यो हाम्रो जम्मू द्वीपमा विभिन्न नदीहरू बहन्छन्, त्यसै गरिकन त्यहाँ पनि के नि अब्रया अमृत तौदा आर्यमा तीर्थवर्ती वृत्ति रूपा शुक्ला आदि गरेका पवित्र नदीहरू छन्। त्यस्तै गरिकन त्यहाँ पनि पर्वतहरू 7वटा पर्वतहरू छन्। ती कुन कुन हुन् भने उपहर्षण शुक्ल वर्धमान उपवर्षण नन्द नन्दन सर्वत्र भद्र आदि गरिएका यी 7वटा नदीहरू छन् अनि 7वटा पर्वतहरू छन्। हेर्नुहोस् महाराज, त्यहाँ बस्ने चाहिँ 4 वर्णका महापुरुषहरू बस्छन्। को भने पुरुष, ऋषभ, द्रविड, देवक भन्ने यी 4 जात, हाम्रो जस्तै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर 4 वर्णमा विभाजित गरिएको छ।
त्यस्तै गरिकन त्यहाँका भएका मानिसहरूलाई पनि चार वर्णमा विभेद गरिएको छ। अनि यहाँ पुरुषहरूले निवास गरेर त्यहाँ पुरुष जातिहरूले चाहिँ के गर्छन् भने भगवान ईश्वरीको आराधना गर्दछन्, महामाया भगवती। अनि उनीहरूले चाहिँ के भन्छन् भने हे महामाया भगवती, तपाईँ चाहिँ कस्तो हुन्छ, भू भुव स्व त्रिलोकीकी स्वामिनी हुनुभएकी र सबैको हृदयमा वास गर्नुहुने यस्ती महामाया भगवती, तपाईँलाई जो आत्मस्वरूप भएर सबैको हृदयमा बस्नुभएको छ त्यस्ता तपाईँलाई नमस्कार गर्दछु भनेर तिनीहरू सबैले प्रार्थना गर्दछन्। अनि त्यसपछि उनीहरू चाहिँ के हुन्छ नि, हामीहरूले जुनसुकै पूजा गर्दाखेरि पनि एकचोटि हामीले अपवित्र पवित्रो वा सर्वावस्थां गते वा य स्मरेत पुण्डरीकाक्ष सबाह्य भ्यन्तरा शुचि भनेपछि यहाँ उनीहरूले भन्ने के भने अब हामीहरूले नुहाएर जुन शरीरको मल पखालेर मात्रै पखालिन्छ नि, हाम्रो भित्रको मन मल पखाल्नुको लागि चाहिँ किन य स्मरेत, कसलाई सम्झिनु, पुण्डरीकाक्ष, उही भगवानलाई सम्झियो भने हामीहरूले चाहिँ के हुन्छ भने बाह्य भ्यन्तर शुद्धि भनेपछि बाह्य भनेको बाहिरको पनि शुद्ध हुन्छ, भित्र पनि शुद्ध हुन्छ। हाम्रो शुद्ध हुने भनेको के त? शुद्ध हुने भनेको हाम्रो अन्तस्करण, त्यही अन्तस्करण शुद्ध हुन्छ। त्यसै गरिकन तिनीहरूले पनि यसै गरिकन महामाया भगवतीको प्रार्थना गर्दै गरेर बस्दछन्। अनि तिनीहरूले चाहिँ स्वक्षेत्रज्ञ पदेशम कारणम च नारद, उनीहरूले जुन आफ्नो क्षेत्र र क्षेत्रज्ञको ज्ञान हुन्छ है तिनीहरूलाई, भनेकोमा क्षेत्र र क्षेत्रज्ञ भनेको के हो? क्षेत्र भनेको यो हाम्रो शरीर हो, अनि यो शरीरभित्र रहेको जुन परब्रह्म क्षेत्रज्ञ, यो शरीरलाई जान्ने को त त्यही क्षेत्रज्ञ हो। यो बाहिर भएका जुन विषय व्यवहारहरूलाई जान्ने को त्यही क्षेत्रज्ञ हो। त्यसकारण क्षेत्रज्ञ भनेको त्यो क्षेत्रको स्वामी भएको, सञ्चालन गर्ने भएको, त्यसलाई ज्ञ भनेको ज्ञान प्राप्त गरेपछि अनि मुक्त होइन्छ। बुझ्यो त नारदजी, मैले तिमीलाई कुशद्वीपको बारेमा बताएँ, अब तिमीलाई के सुन्नको इच्छा छ भनेर नारदजी सोध्दै हुनुहुन्छ भन्ने आदि गरेको कथा यहाँ विस्तार गरियो। हरि शरणम। हेर नारद, अब मैले तिमीलाई जम्बुद्वीप, प्लाक्षद्वीप, क्रौञ्चद्वीप, कुशद्वीप आदिको सबै वर्णन गरिसकेँ। अब म तिमीलाई शाकद्वीपको बारेमा बताउँदछु, सुन। त्यो शाकद्वीप भनेमा चाहिँ प्रियव्रतका पुत्र मेधा तिथि नाम गरेका छोरा छन्। तिनले पनि जसरी आफ्ना अरू दाजुभाइहरूले सात भागमा विभाजन गरेका थिए, त्यसै गरिकन उनले पनि आफ्ना छोराहरू पूर्वज मान पूर्वज पवमानक ध्रुवनिक चित्ररेफ बहुरूप विहित नाम गरेका यी सातवटा छोराहरूलाई सातवटा ईशान, ऊर्ध्व, बलभद्र, सत्यकेशर, षोडक, देवपाल, महासन आदिका गरेका सातवटा द्वीपमा चाहिँ बाँड दिनुभयो। अनि त्यसरी बाँड दिएपछि त्यहाँ पनि जहाँ पनि सात समुद्रकै व्यवस्था भएको छ, त्यस्तै गरिकन त्यहाँ पनि सातवटा नदीहरू बहेका छन्। अघना, आर्य, आयुधा, उभय, अपराजिता, पञ्चपदी, सहस्र, श्रुति आदि गरेका यी नदीहरू बन्छन्। अनि त्यो ठाउँमा चाहिँ दानव्रत, अनुव्रत आदि भनेपछि सत्यव्रत, क्रतुव्रत, दानव्रत, अनुव्रत आदि गरिएका चारवटा चाहिँ के अरे वर्णका मान्छे, तिनीहरूको चाहिँ के भने नि प्राणायामद्वारा, जुन प्राणायामद्वारा भगवानको पूजाहरू गर्छन्, कसरी भने अब प्राणायाम कुरा त हजुरहरूलाई बताइसकिएको छ। प्राणायामबाट पनि भगवानलाई प्राप्त गर्न सकिन्छ। रेचक, पूरक, कुम्भक भन्ने हजुरहरूलाई सिकाइएको छ, तरिका सिकाएको छ। त्यो नजान्नु भएको भयो भने दायाँ बुढी औँलाले दाहिनेपट्टिको नाकको फोरालाई थुनिदिने अनि देब्रेपट्टिबाट तान्ने, फेरि बिच त्यो तान्दाखेरि रेचक भयो, अनि त्यहाँबाट माथि गएर रोक्ने, त्यसलाई चाहिँ कुम्भक भयो, छोडिदिने पूरक भयो। अनि त्यसो गर्दाखेरि जुन तान्दाखेरि चाहिँ हाम्रो पेटमा लक्ष्मी नारायण बस्नुभएको भन्ने भावना गर्ने, अनि त्यसपछि हृदयमा चाहिँ भगवान शिवजी बस्नुभएको छ भने रोकिने कुम्भक गर्दाखेरि शिवजीको ध्यान गर्ने, अनि पूरक गर्दाखेरि चाहिँ के गर्ने त ब्रह्माको चिन्तन गर्ने। यसरी चिन्तन गर्दै गयो भने पनि के हुन्छन् भने हामीलाई भगवत प्राप्त गर्न सकिन्छ। कसरी भगवत प्राप्त गर्ने तरिका भनेको के भने यो हाम्रो मनलाई नियन्त्रण गरिसकेपछि मात्रै हामीले भगवानलाई प्राप्त गर्न सक्दछौँ। किनभने त्यो प्राणवायु रोकेर जब हरि रूपमा भजन गर्दछौँ भने त्यो के अब त्यस हामीले तिनवटा को रूपको चिन्तन गर्दै भजन गऱ्यौँ नि, त्यसलाई नै चाहिँ के नि प्राणीहरूले धारण गर्नुपर्दछ। किनभने त्यो जुन अन्तर्यामी परब्रह्म परमात्मा छन् नि, ती परमात्मा चाहिँ हाम्रो रक्षा गरेर हाम्रैमा वशीभूत हुन्छन्। हामीले वशीभूत गराउन सक्छौँ भनेको मतलब उहाँलाई हामीले के त भने वशीभूत गराउने भनेको नि उहाँलाई अनुभूति गर्न सक्दछौँ। प्राणायाम युक्ताम एतम दुर्जम परमम हरिम हतम प्रविश्य भूतानि यो विपर्यत्म केतुभि। हेर्नुहोस्, यसरी चाहिँ जुन अन्तर्यामी परमात्मालाई जान्नको लागि प्राणायाम विधिबाट त्यहाँ बसेका जुन व्यक्तिहरू छन् नि, तिनीहरूले अन्तर्यामी ईश्वर र साक्षात् पातु नो यद इदम यद वसेदम परतस्तमिदस्तास्तुम बहुविस्तर। हेर, त्यसरी त्यहाँ बसेका जुन व्यक्तिहरूलाई छ नि, व्यक्तिहरूको कार्य भनेको के हो भने प्राणायाम गर्ने। अब हामीहरूलाई कुनै ठाउँमा भजन गरेर पनि हामी भगवत प्राप्त गर्न सकिन्छ, कुनै ठाउँमा ध्यान गरेर पनि गर्न सकिन्छ, अनि त्यहाँ प्राणायामद्वारा पनि गरिन्छ। प्राणायाम भनेको प्राणलाई नियन्त्रण गर्ने, मनलाई नियन्त्रण गर्ने जुन उपाय हो त्यो उपाय गरेर तिनीहरूले परम पद प्राप्त गर्दछन्। हेर, अनि पुष्कर द्वीप नाम गरेको द्वीप छ, त्यो द्वीपमा पनि के भने उनै प्रियव्रतका छोराले राज्य गर्दछन्। अनि यो चाहिँ के भने पर्वत, यो चाहिँ पुष्कर द्वीप एकदम पर्वत समानको छ। अनि त्यहाँ चाहिँ अर्वाचीन र पराचीन आदि गरिएका अर्वाचीन मार्गद्वारा, अर्वाचीन र पराचीन मार्गद्वारा तिनीहरूले चाहिँ भगवानको यजन गर्दछन्। अनि त्यहाँ त्यही ठाउँमा इन्द्रादि लोकपालहरू पनि त्यही नै बस्दछन्। अनि सूर्यले जसरी मेरुको परिक्रमा गर्दछन्, त्यसै गरिकन त्यो प्लक्षद्वीपमा पनि सूर्यले परिक्रमा गर्छन्। अनि संवत्सर चक्र रूपमा भगवानहरू त्यहाँ घुम्नुहुन्छ। अनि सूर्यनारायण घुम्नुहुन्छ, के हुन्छ? सूर्यनारायण घुम्नु भएपछि उत्तरायण र दक्षिणायन हुन्छ। जस्तो अब यो पृथ्वी एउटा स्याउ हो, स्याउ हजुरहरूले स्याउ जस्तै छ भनेर, सुन्तला जस्तो भनेर हजुरले पढ्नु भएकै छ। जहाँ जहाँ भगवानको प्रकाश पर्छ, सूर्यनारायणको प्रकाश पर्छ, त्यो ठाउँमा दिन हुन्छ। जुन ठाउँमा चाहिँ सूर्यनारायणको प्रकाश पर्दैन त्यो ठाउँमा रात हुन्छ। हेर, त्यसै गरिकन त्यसले पनि जुन त्यो पुष्कर द्वीपलाई पनि प्रियव्रतका पुत्र विहिहोतलाई चाहिँ जिम्मा लगाउनु भएको थियो। अनि त्यहाँबाट यसमा चाहिँ दुईटा वर्ष छन्, मैले बताइहालेँ। अनि त्यहाँ चाहिँ धाताको अधिपति हुन्छन्। अनि जसरी पूर्वजहरूले जुन जुन कार्यक्रम गरे, जुन जुन कर्म गरे, त्यही अनुसार तिनीहरूले पनि जुन त्यो तिनीहरूले पनि परमेश्वरको चिन्तन गर्न थाले। किन बिना भगवानको जुन पुरुष ब्रह्मस्वरूप पुरुष र प्रकृति हुन्छ। पुरुष मात्रै भएर पनि कार्य हुँदैन, प्रकृति भएर पनि काम हुँदैन। पुरुषको इच्छाबाट प्रकृति प्रकट हुन्छन्, अनि त्यो प्रकृति र पुरुष मिलेर कार्य गर्नु उनै परब्रह्म परमेश्वरको चाहिँ ध्यान गर्दछन्। अनि तिनीहरू शील सम्पन्न भएर सकर्मी योगिनम यजितम परशीलताम, शील कर्म सब सँग भएर उनले चाहिँ परब्रह्म परमात्माको चिन्तन गर्दछन्। हेर, यसरी मैले तिमीलाई सातवटा समुद्रको, सातवटा द्वीपको, सातवटा समुद्रको विषयमा बताएँ। अब म तिमीलाई लोकालोक भन्ने छ, जुन को विषयमा म तिमीलाई लोकालोकान्तर यथासम वर्तते सर्वथा स्थित। हेर, म लोकालोकान्तरको विषयमा पढाउँछु। दर्पणो जलतुल्यम सर्वपाण विधि विवर्जिताम। जसरी ऐनामा हामीले आफ्नो रूपलाई हेर्दछौँ, त्यसै गरिकन हामीले पनि अब के चिन्तन गर्नु पर्यो भने हामीले आफ्नो शरीरमा भएका जुन अवव्ययहरू छन्, जुन वस्तुहरू छन्, त्यो जान्नको लागि कसको सहायता चाहियो? हामीलाई ऐनाको सहायता चाहियो। किनभने हाम्रो यो जुन आँखाहरू छन् नि, तिनीहरूले बाहिर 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 मात्रै हेरिरहने हुनाले अब भित्र फर्किनको लागि पनि ऐनाको आवश्यक पर्यो। ऐना भनेको के हो त? ऐना भनेको हाम्रो वेद शास्त्र पुराण उपनिषदहरू हुन्। तिनीहरू चाहिँ ऐना जस्तै हुन्। तिनीहरूले चाहिँ के भने वेदको काम भनेको के हो त? ब्रह्म एको छ, एकै छ, एको ब्रह्म द्वितीय नास्ति भनेर बताइएको छ नि। अन्तिममा चाहिँ ब्रह्म एउटै हो, दोस्रो छैन भनेर बताइदिन्छ। र अन्तिममा गएपछि अब हामीहरूले त्यो ब्रह्मको चिन्तन गऱ्यौँ, वेदले बताए अनुसारको चिन्तन गर्दै गर्दै गयौँ र जब ब्रह्मको अनुभूत भयो, ब्रह्मको साक्षात्कार भयो भने अब त्यसपछि हामीलाई वेद उपनिषद पुराण चाहिन्छ कि चाहिँदैन? अब आवश्यक परेन नि। जसरी हजुरहरूलाई पहिला पनि बताइएको हो, जङ्गलमा एउटा मानिसलाई जङ्गलमा बस्न जान मन लाग्यो, घरबार त्याग गर्यो। घरबार त्याग गरेर चाहिँ उसले एउटा बन्चरो लिएर गयो। बन्चरो लिएर गएपछि त्यो जङ्गलमा हाँगा काट्यो, उसले एउटा कुटी बनायो। अब कुटी बनाइसकेपछि त्यसलाई त्यो बन्चरो आवश्यक छ कि छैन? छैन नि। त्यस्तै गरिकन हामीहरूलाई पनि जब त्यो ब्रह्मको साक्षात्कार, ब्रह्मको अनुभूति भइसकेपछि अनि कुनै वेद पुराण उपनिषद पूजापाठ जप ध्यान आदिको आवश्यक पर्दैन। जब भर्याङ चढेर घरको माथि धुरीमा पुगिसकेपछि, त्यहाँ धुरी भनौँ माथि सबभन्दा माथिल्लो स्थानमा पुगिसकेपछि अब त्यो भर्याङ हामीलाई आवश्यक छैन। हाम्रो उद्देश्य भनेकै त्यहाँ ओर्लिने उद्देश्य होइन नि। हामी त्यहाँ पुगेर त्यहाँ बसिसकेपछि अब त्यो भर्याङको आवश्यक छैन। त्यस्तै गरिकन हेर, जसरी ऐनाद्वारा आफ्नो शरीर आफ्नो चाहिँ रूपको ज्ञान हुन्छ, त्यस्तै गरिकन धर्मशास्त्र अध्ययन गरेर आफूलाई आफूभित्र भएको अन्तर मन, अन्तर भनेको भित्र, बाह्य अन्तर भनेको अघि नै बताएँ नि, बाह्यको विषय होइन कि भित्रको विषय त हामीलाई अनुभूत हुन्छ। त्यस कारणले हेर, यही ठाउँमा लोकालोत्तरमा त्यहाँ चाहिँ के भने अगम्य बाटो छ भनेको बाटो त छ गम्य गर्नलाई गाह्रो हो, तर कुनै ठाउँमा भनौँ अब हामीहरू सगरमाथाको चुचुरोमा जाने इच्छा लाग्यो भने त्यो पहिला त अगम्य छ नि, त्यसमा चाहिने साधनहरू लिएर गयौँ भने त्यो गम्य हुन्छ नि, जान सकिन्छ। त्यस्तै गरिकन पहिला हुँदाखेरि हो जुन हामीले वेद शास्त्र उपनिषदले बताएको कुराहरू के हुन्छ, ओ यस्तो पनि हुन सक्छ त, हामीले त बाहिर बाहिर हेरिरहेको, आफैभित्र परब्रह्म परमात्मा आफैभित्र सबै थोक रहेछ भन्ने भान हुन्छ नि, ओ यो हुन सक्दैन। तर अब हामीले चाहिँ साधनहरू प्रयोग गर्यो भने मतलब भक्ति ज्ञान वैराग्यको साधन प्रयोग गर्यौँ भने के त हामीले चाहिँ आत्मा स्वरूप भगवानको अनुभव गर्न सक्दछौँ।
अनुभव गर्न, साक्षात्कार गर्न। अनि यही ठाउँमा लोकालोक छ, त्यो चाहिँ परिकल्पना गरियो के भने अब त्यहाँ चाहिँ परिकल्पना गरिएको छ वेदशास्त्रहरूले। त्यहाँ देवताहरूको वास हुन्छ, ध्रुव तारा बस्छन्, चन्द्र सूर्य बस्छन्, ग्रहहरू आदि नक्षत्रहरू बस्छन्, सबै त्यसैमा बसेका हुन्छन्। सूर्यादीनाम ध्रुवातानाम लोकालोकान्तरचास्य वर्तते सर्वदा स्थितः। त्यही लोकालोकमा सूर्य पनि छन्, ध्रुव पनि छन्। अनि पराचीन भवोत् न हि भवन्ति च नारदः। हेर, त्यो सूर्यको किरण, ध्रुव ताराको किरण तिनै लोकमा के अरे गमन गरिरहन्छ, गमन गर्न सक्दैनन्, किन कहिले कता कहिले कता भइरहन्छ। त्यस कारण हेर, मैले तिमीलाई यो लोकालोकको विषयमा बताएँ। त्यहाँ चाहिँ देवताहरू पनि बस्छन् दुई गज। अनि त्यहाँ चाहिँ त्यो लोकालोकमा के हो नि, जम्मा चारवटा हात्तीहरू चाहिँ रहेका छन्, दिग्गजहरू रहेका छन्। तिनीहरूको नाम के हो भने ऋषभ, पुष्पचूड, वामन, अपराजित आदि गरिएका ती हात्तीहरू। हामीले यहाँ पहिला पनि भनेको थियौँ, हाम्रो यो पृथ्वीलाई चारवटा हात्तीले धारण गरेको छ। हामीलाई पहिला बच्चामा बाल्यो भने चारवटा हात्ती हुन्छ। जब त्यो हात्तीको काँध दुख्छ, काँधमा अलिकति अप्ठ्यारो हुन्छ नि, त्यसले यसो चलाउँदाखेरि भुइँचालो गएको भन्ने हामीलाई पहिला भावना थियो, किन पृथ्वी चलिन्छ नि। त्यस्तै तिनीहरूले त्यो लोकमा यो चाहिँ चारवटा दिग्गजहरूले चाहिँ रक्षा गरिएका छन्। अनि त्यसपछि त्यहाँ चाहिँ वृक्षसेना आदि गरेका आठवटा सिद्धिहरू पनि त्यही ठाउँमा बस्छन् लोकालोकमा। अनि त्यहाँबाट शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको साक्षात् लोकको कल्याण गर्नुहुने भगवान विष्णुले जुन मायाद्वारा कसले रचना, मायाद्वारा रचित विष्णु है। विष्णु पनि दुईटा हुन्छन् भनेको छ नि। एउटा चाहिँ अब हजुरहरूलाई यहाँ बताइयो, एउटा भनेको जुन परब्रह्म परमात्मा, त्यो परब्रह्म परमात्मा हजुरहरूलाई बताइएको छ। ओमकारको चाहिँ व्याख्या गरेको बताइएको छ। अ उ म तिनवटा अक्षर मिलेर ओम बनेको हुन्छ। अ उ म भनेपछि तिनवटा, अले ब्रह्मा, उले विष्णु, मले महेश्वर, तिनटालाई प्रतिनिधित्व गर्छ। त्यसभन्दा त्यो ओमको माथि चाहिँ के अरे चन्द्रमा चन्द्र छ नि, चन्द्र आकार छ, त्यो चन्द्रकार भनेको माया हो। अनि त्यो मायाभन्दा माथि रहेको जुन बिन्दु हो, त्यो बिन्दु नै परब्रह्म परमात्मा हो। त्यो चाहिँ के हो भने साक्षात् परब्रह्म परमात्मा हो। अनि त्यो मायाको मन के हो, अन्तर्मा भनेको मायाको अन्तरमा रहेको जुन ब्रह्मा विष्णु हुन्, यी चाहिँ भगवान चाहिँ शङ्ख चक्र गदा पद्म धारण गरेर बस्नु भएको छ। उनी चाहिँ कतिसम्म भने नि एक कल्पसम्म चाहिँ त्यो जुन लोकालोकको रक्षा गरेर बस्नुहुन्छ। अनि त्यसपछि के हुन्छ भने एक कल्प व्यतीत भइसकेपछि यो सारा जगत जति छ त्यो फेरि शून्यमा बिलाउँदछ। अब अस्ति नै हजुरहरूलाई बताइयो नि, जुन सृष्टि गर्दाखेरि पनि सृष्टि हाम्रो आरोह र अवरोह भनेर भनिन्छ। पहिला भर्याङ चढ्दै जाने, अब सधैँ त्यही स्थितिमा त्यही थानमा बसिरहन अप्ठ्यारो पर्छ नि। अब सधैँ ध्यानकै अवस्थामा बस्यो भने यो शरीरको रक्षा कसले गर्ने? किनभने यो शरीरको रक्षा गर्नको लागि चाहिँ अवरोह विधि पनि चाहियो। जसरी अब पहिला मूर्तिमा हिसाब गर्ने हो भने पाउदेखि हेर्दै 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 गरेर गएर कहाँ पुग्नु पर्यो त? शिरमा पुग्नु पर्यो। अनि शिरबाट तल आउनु पर्यो। त्यस्तै गरिकन परब्रह्मको सत्ताबाट माया प्रकट भयो। हजुरहरूलाई पहिला पनि बताइयो, सबै हामीले चाहिँ के नि माया प्रकट भयो, मायाबाट महतत्व, त्यो ओमको भने त्यो महतत्व प्रकट भयो। अ उ म ब्रह्मा विष्णु महेश्वर प्रकट भए। अनि तिनीहरूबाटै नै आकाशको सृष्टि भयो। अनि आकाशमा वायु भयो, वायु एक आपसमा जुझ्दाखेरि के हुन्छ, जसरी अहिले हामी चट्याङ परेको देख्छौँ, त्यो बिजुली चम्केको देख्छौँ, त्यहाँबाट तेजको उत्पत्ति भयो। अनि तेज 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 बढी अब एक आपसमा घर्षण भएपछि बादलहरू एक आपसमा घर्षण भएपछि त्यहाँबाट जलवृष्टि हुन्छ। जलवृष्टि भयो अनि जलवृष्टि भएपछि जल चाहिँ जमिनमा जुन जल त्यहाँ भयो जल अनि एक आपसमा ठक्कर लाग्दै लाग्दै गएर त्यहाँ चाहिँ जमिनको उत्पत्ति भयो। भनेपछि पृथ्वी, जल, तेज, वायु, आकाश पनि उत्पत्ति भयो। अब अन्तिममा यो जम्मै माटो केमा बिलाउँछ त भनेपछि जलमा। जल केमा बिजाउँछ? तेजमा। किनभने हामीलाई बेसकन जाडो भएको त अथवा पसिना आएको छ भने हामी जब त्यो के भने जल हुँदैन, तातोमा भयो भने के हुन्छ, जल सुक्दछ। अब त्यो तातो पनि केले हराउँदछ त? हामीलाई वायुले हर्दछ। अनि वायु कहाँ गएर हराउँछ? वायु आकाशमा गएर हराउँछ। अनि आकाश कहाँ गएर हराउँछ? महतत्त्वमा। महतत्त्व कहाँ गएर विलय हुन्छ? मायामा। माया कहाँ गएर विलय हुन्छ? परब्रह्म परमात्मामा। भनेपछि जसरी यो जुन अहिले बताइयो आरोह अवरोह, त्यसै गरिकन हामीले पनि त्यही हिसाबले हाम्रो पृथ्वी तत्त्वबाट बनेका जुन तत्त्वहरू छन् ती पानीमा विलय हुन्छ, पानी तेजमा विलय हुन्छ, तेज वायुमा विलय हुन्छ, वायु आकाशमा विलय हुन्छ, आकाशमा विलय हुन्छ भने आकाश भनेका जुन हाम्रा अन्तस्करण हुन्छ, अन्तस्करणहरू मायामा गएर विलय हुन्छ, माया गएर परब्रह्म परमात्मामा विलय हुन्छ। यसरी विलय भइसकेपछि के हुन्छ त भनेर बाँकी रहेको त्यही परब्रह्म परमात्मा प्राप्त हुन्छ। यसरी भनेको मतलब जसरी भगवानले मायाले सृष्टि गर्नुहुन्छ र त्यसै गरिकन सृष्टि गर्नुहुन्छ, अनि एक कल्पपछि फेरि त्यो चाहिँ विलय हुन्छ, फेरि सृष्टि हुन्छ, विलय हुन्छ। त्यस्तै गरिकन हामीहरू पनि अहिले यहाँ छौँ। अब हाम्रो प्रारब्ध कर्म अनुसार हामीहरू के हुन्छ त अब अर्को अर्को जुन फेरि अर्को एक कल्प भएपछि जसरी हामीहरू यहाँ अहिले बसेका छौँ त्यही हिसाबले नै फेरि हामीहरूको जन्म हुन सक्दछ। यदि हामीले भगवानमा भक्ति गर्न सक्यौँ भने मानिसै भएर जन्मन पाइन्छ। किनभने हजुरहरूलाई अस्ति नै बताइएको थियो नि त, जब हनुमानले औँठी खोज्न जाँदाखेरि ए यस्ता राम त कतिवटा भइसके कतिवटा भइसके भनेको थियो नि। किन प्रत्येक कल्पमा जस्तो अहिले हामीले सङ्कल्प गरेका छौँ अष्टाविंश सत्यमयुगे 28औँ चोटि सत्ययुग बितिसक्यो भनेपछि त्यस्ता 28 28 कति भयो भने नि ब्रह्मा एक कल्प भए बितेपछि ब्रह्माको एक दिन, अनि त्यहाँबाट अर्को कल्प छ उसको एक रात, उनको चाहिँ अब एक वर्ष हुनलाई कति लाग्यो, उनको आयु 72 वर्ष छ भनेपछि अब हिसाब निकाल्न चाहे हिसाब गर्दै गर्दै त्यो 40 अरब कति वर्ष हुन्छ हाम्रो मानिसको हिसाबले। त्यति वर्षपछि फेरि हामी मान्छे भएर जन्मन पाउँछौँ भनेपछि अब कति रहेछ, कति हामीले तपस्या कति चाहिँ कार्यहरू गरेर बल्ल बल्ल हामीले यो मानिसको जीवन प्राप्त गरेका रहेछौँ। तैपनि हामीहरूले चाहिँ के त त्यसलाई यदि त्यसै खेर फ्याल्यौँ भने त फेरि अब हाम्रो के हुने हो ठेगान छैन। त्यस कारण हेर्नुहोस्, हाम्रो विभिन्न पुण्यको प्रभावबाट जुन यो मानिस शरीर प्राप्त भएको छ, यो शरीरमा बाट हामीले चाहिँ भगवानको चिन्तन गर्नुपर्छ। के त जब चिन्तन गरिसकेपछि के हुन्छ, तेषां त सर्वविभूतिनां बहिर्योपबृहद। अनि हामीले जम्मा के त भने मुक्ति भनेको छ नि, भगवानको चारवटा मुक्ति हुन्छ, सालोक्य, सायुज्य, सारूप्य, सामिप्य। सामिप्य चार प्रकारका हुन्छन्। त्यसै अनुसारले निजायुधम भनेपछि अब सायुध भनेर हामीले उहाँको आयुध भएर बस्नु, हातमा लिएर बस्नुहुन्छ, भगवान्ले सँगै बसिन्छ। तर सारूप्य भयो भने भगवान्कै रूप भयो, अनि भगवान्कै रूप भएपछि भगवान्को इच्छा अनुसार हाम्रो कार्य हुने हो। भगवान्ले अवतरित हुनुभयो भने हामी पनि भयौँ, भगवान अवतरित हुनु भएन हामी पनि अवतरित भएनौँ। यसरी चाहिँ हेर्नुहोस्। अनि यसैमा चाहिँ स्वर्ग नरक पनि यिनै छ, अत्रैव स्वर्ग नरक पनि यी छ। हेर नारद, यसरी जुन मैले लोकालोक छ नि त्यसमा चाहिँ अब जसरी हामीहरूले लोक पार गर्दै त्यहाँ चाहिँ गयो स्वर्गलोक, स्वर्गलोक ध्रुवलोक, ध्रुवलोक चाहिँ म त्यो ध्रुवलोक, ध्रुवलोक पछि गोलोक, गोलोक पछि ब्रह्मलोक, ब्रह्मलोक ब्रह्मलोक, ब्रह्मलोक पछि गोलोक, गोलोक पछि सत्यलोक भनेर सातवटा लोक बताइएको छ। त्यही लोकहरूमा चाहिँ तिनै कहाँ छन् लोकालोकहरू यिनै व्यवस्थित भएका छन्। हेर, आरोह अवरोहको कारणबाट हामीले त्यो लोकहरू पार गरेर अनि सत्यलोकमा, सत्य भनेको नाश नहुने, ननासिने, नमासिने, न खेर जाने जुन वस्तु छ सत्य भनेको त्यो त्यस्तो हो। अरू जम्मै असत्य हुन्। जुन जुन वस्तु छन् ती सबै असत्य हुन्। सत्यलाई जानेपछि सत्यलोकमा चाहिँ फेरि पुनर्जन्म लोकालोकको विषय भनेको यो हो नारद। त्यसकारण तत्तम वदति राजत्र हम रहिसित। अब हेर, त्यति गरिसकेपछि अब म तिमीलाई सूर्यको गति, चन्द्रमाको गति, नक्षत्रहरूको विषयमा र नरकहरूको विषयमा बताउने छु, तर आजलाई होइन, अब त्यो भोलि भोलि त्यहाँ बताउने छु। आजलाई हरि शरणम भन्दै पाठ 18 अध्यायका छ, कथा चाहिँ भर्खर 14 अध्यायसम्मको समाप्त भयो। हरि शरणम।